हेलो साथीहरू, welcome back to my Pantawa Vlogs. So तपाईँहरूलाई स्वागत छ है उहाँको युट्युब आइडीमा चाहिँ, युट्युब च्यानल हुन्छ, सरी, युट्युब च्यानलमा चाहिँ। सो अनि उहाँको आजको भ्लग स्टार्टिङ चाहिँ मैले गरेको छु होइन। अनि म चाहिँ के अरे त्यो भ्लगहरू बनाउँदिनँ, अनि त्यो मलाई आउनु चाहिँ आउँदैन र पनि एकचोटि ट्राई गर्छु भनेर चाहिँ मैले यसो ट्राई गरेको छु होइन। अनि आजको हाम्रो भ्लग चाहिँ के छ, अनि आजको हाम्रो भिडियो चाहिँ के लिएर आएको छौँ भन्ने गर्दा चाहिँ है, अहिले उधौली कि उभौली पो? उभौली पर्वको अवसरमा चाहिँ हामीले भोलि मनाउने साकेला चाहिँ, साकेलाको लागि चाहिँ आज तयारीमा छौँ। अनि त्यसको लागि चाहिँ हामी यहाँ भेला भएका छौँ। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। अब हामी काम गर्नेछौँ। सो तपाईँहरूलाई हामी देखाउनेछौँ। सो अनि उहाँ चाहिँ वन्दना राई, उहाँको उपस्थिति भइसकेको छ।
उहाँ चाहिँ भोलिको, यता देखाउन, भोलि चाहिँ उहाँको के भन्छ, उप अध्यक्ष जस्तै सचिव भनौँ न, जस्तै वडापालिकामा, वडापालिका नभनौँ, यो गाउँपालिकाको अध्यक्ष र सचिव भन्ने जस्तै उहाँको सिग्नेचर हुन्छ।
सो अनि हाम्रो यहाँनिर भित्रको हेर्न सक्नुहुन्छ। अनि हाम्रो धन्दाहरू अब चाहिँ यो निकालेर सायद सरसफाइ गर्नुपर्ने हुन्छ होला, धुनुपर्ने पर्छ होला। यो मेडल चाहिँ, यो चाहिँ मैले लिएको भनेर, अनि यो चेयरहरू भयो। अनि हाम्रो यहाँ चाहिँ काम सुरु भइसकेको छ। अनि यहाँनिर मटर केलाउने कार्यक्रम सुरु भइसकेको छ हाम्रो। तर यो मटर चाहिँ यस्तो भएको रहेछ। हामी चाहिँ चारजना मात्रै हो, हामी गर्दै गर्नेछौँ, अरू आउनु सक्नुहुन्छ। सो अनि साथीहरू, हामीले मटर चाहिँ यति केलाइसक्यौँ होइन, एकदम कुहिएको रहेछ, बिग्रेको रहेछ नि त यो मटर। अनि केलाउँदै अनि यहाँनिर हाम्रो चोया केलाउनु रहेछ दाइ एकजना, अनि यता हाम्रो दाइ हुनुहुन्छ। सो म यता बाहिरको उयो देखाउने छु। अहिले पानी परेर एकदम कालो भइरहेछ। अनि यहाँनिर हाम्रो देवाहरू बाँस निकाल्दै हुनुहुन्छ भोलिको लागि। अनि यता हाम्रो अङ्कल हुनुहुन्छ। सो म चाहिँ फेरि भित्र जानेछु। अनि फेरि सो हाम्रो भिडियोलाई चाहिँ तपाईँहरूले कन्टिन्यू हेर्दै गर्नुहोला। अनि यहाँनिर चाहिँ अहिले पाल टाँगिँदैछ एकदम धमाधम। फेरि पनि तपाईँले एकचोटि माइकमा कराइदिनु होला भने म आग्रह गर्दछु।
हेलो, हेलो एभ्रिवान। भइरहेछ कि भएको छैन?
साल वैशाख महिनाको 29 गते,
यता हेरेर के, यता हेरेर पो त।
लिपि प्लस गुरुङको शुभ विवाहमा तपाईँहरूलाई सिलनिमको।
यतिको हिम्मत चाहिँ।
अनि उहाँ चाहिँ फिल्म सुटिङको क्रममा छौँ।
लु अङ्कल,
म एकचोटि गर्नेछु किनकि सबै देखाउनु।
फिल्म सुटिङ गऱ्यो नि, अब मैले हेरिहालेँ त्यो आमा त्यहाँ मुतेर उता हत्ता निस्केछ।
केही हुँदैन। लु, हे, गर्नु थर्काउँछु। साथीहरूको लागि यो हात सलाम छ।
सो अनि हामी चाहिँ यहाँनिर चिया पकाउँदैछौँ। म देखाउनेछु तपाईँहरूलाई। यहाँनिर चाहिँ यो ग्यास चाहिँ नबालेको धेरै समय भएको थियो अरे। अनि यहाँनिर चाहिँ त्यही भएर ग्यास बाल्न अलिक गाह्रो परेको थियो, तर पनि हामीले ग्यास बालेर चिया पकाएको छौँ। अनि हाम्रो ड्युटी चाहिँ उहाँसँग चाहिँ ड्युटी चाहिँ चिया पकाउने हो। अनि पानी परेर खुलेर यस्तो भएको छ मौसम चाहिँ।
के रहेछ भन न पछ्यौरी।
पछ्यौरी च्यातियो तिमीले तानेर।
बोलाउन खोजेको आफ्नै ठानेर। बोलाउन खोजेको आफ्नै ठानेर।
आकाशैमा तिन तारा तिनै हुन्, तिन तारा तिनै हुन्, गीत गाउन नजान्ने यिनै हुन्। गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। बोलाउन च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
ए, एक, दुई, तिन, चार। मैले त गनेको तिम्रो नाम, खै के हो लु भनेको।
पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय, बोलाउन खोजेको आफ्नै ठानेर।
बिखे डाँडामा चिल उड्यो फनन, चिल उड्यो फनन, अघि तिमीले मेरो नाम भनेको
उड्यो उडेन, चिल उड्यो उडेन, ब्याटल फिर्काउनु खोज्यो ब्याटै नै मिलेन। पछ्यौरी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
ए
भेटाको नि एक दुईजना बिकन, एक दुईजना बिकन, दोहोरी गाउन पहिला तिमीले सिकन।
गलबन्दी गलबन्दी च्यातियो
तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
परिचयमा सिद्धिगयो यार, अरू त के भन्नु र अब।
हामीले नि सिक्या हो, हामीले नि सिक्या हो, ब्याटल हान्न पहिला नै सिक्या हो।
त्यतिको चाहिँ मिल्यो है। गलबन्दी च्यातियो तिमीले तानेर,
बोलाउन खोजेको आफ्नै ठानेर।
हे मौरी काट्यो मलाई त चिनेन, मलाई त चिनेन, ढुक्का जोड्यो पटक्कै मिलेन। पछ्यौरी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। किन तिमी मातिनु, किन तिमी मातिनु, जान्ने थिएनौ किन बाटो नि पल्टिनु। पछ्यौरी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
Give up.
को व्रत छ, बिहानको व्रत छ, गर्नेले त आहै सफा गर्ने शर्त छ। पछ्यौरी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको। रुने नै कामै हो, रुने त कामै हो, शर्तमा अरू मालमा त धुने हो। पछ्यौरी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। पहिले हेर्दा खाइलाग्ने बाघ जस्तो, खाइलाग्ने बाघ जस्तो, अहिले हेर ओइलेको साग जस्तो। पछ्यौरी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
हेलो साथीहरू, सबैमा नमस्कार। हजुरहरूलाई स्वागत छ। आज पनि हिँड त हिजो पनि बहिनीहरूले भिडियो त स्टार्टिङ गरेको छ। आज मेरो तर्फबाट पनि अब एकै मुष्टमै भिडियो आउँछ। हिजो चाहिँ हामीले केही कार्यक्रमहरू गर्ने, डेकोरेसनहरू, अब बर्खाको दिन अनि त्यही भएर डेकोरेसनहरू गरियो। अब आज चाहिँ हाम्रो उभौली पर्व मान्न गइरहेछौँ साकेला होइन, हाम्रो किराँत राईहरूको विशेष गरी उभौली पर्व परेको हुनाले भिडियो बनाउँदैछु। अब त्यही भएर उभौली पर्वको सबैलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै ह्याप्पी हुनुहोला, स्वस्थ रहनुहोला, यही छ मेरो पनि शुभकामना मेरो साथीहरूलाई। अरू त के भन्ने र, अब जाने हो बिस्तारै गएर। म चाहिँ घरदेखि निक्लिसकेको छु अघि नै। अब गएर चाहिँ केही पकाउने, रोटी पकाउने, मासु पकाउने, अरू अरू सब्जीहरू पकाउने कार्यक्रम गर्नुपर्ने भइरहेछ। त्यही भएर चाहिँ म पनि निक्लिसकेको छु घरदेखि। अब आजको दिन बत्ती छैन, एकदम गाह्रो भइरहेछ बत्ती नभएर। के भएको हो थाहा भएन, तर पनि आज किरा खाइयो, के भन्ने र अब बोल्दा बोल्दै पसिनाले आएर गाह्रो छ। अनि के भन्दै थिएँ, अब ढोल झ्याम्टामा भए पनि नाचेर हजुरहरूलाई देखाउने छौँ र आजको हाम्रो चाड सफल बनाउने छौँ है त। तपाईँहरूलाई नि उभौलीको अघि नै भनिहालेँ शुभकामना, ह्याप्पी उभौली पर्व। त्यस्तै छ। आजको चाहिँ मौसम पनि एकदम खराब भइरहेको, धेरै नै, के भन्ने र कस्तो हुने हो थाहा छैन, एकदम खराब छ। र अब तपाईँहरूलाई यति भन्दै भिडियो हेरेर साथ दिनुहोला फर्स्टदेखि लास्टसम्म, अनि प्रतिक्रिया दिनुहोला, कमेन्ट लेख्नुहोला, लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। ओके, ल हाम्रो रोटी पकाउने स्टार्ट भइसक्यो होइन। हाम्रो चाहिँ यो चाहिँ हिजो बेलुका आएर भिडियो गर्नु पाइएन, अलिक गाजामुजी काटकुट पारेर हिँडेको थियो। त्यस्तो छ, त्यस्तो छ होइन। हजुर
हजुरबाट पानी पनि बनाएर ल्याउनु।
ल, पानी त जोडिरहेको थियो त पर।
कोही इमर्जेन्सी पऱ्यो भने टोइलेटमा केही परेको खण्डमा टोइलेटमा फोन पनि छ है,
हजुर
हेलो गाइज,
सुविधा छ।
हजुर,
के भन्छ भ्लग्सलाई तपाईँले सबैजना सहयोग गर्नु होला र भ्याउनुहुन्छ भने डिडब्लुएस
इमर्जेन्सी परेको खण्डमा टोइलेटमा फोन पनि छ। इमर्जेन्सी
को मेन हाम्रो मालमात धुने चाहिँ यो हो। तपाईँहरूलाई कसैलाई चाहियो भने कन्ट्याक्ट गर्नु होला।
राउटे र घिराउटे
राम्रो राम्रो यहाँ अनुहार पनि देखाइदिएको छु, चिन्दैन भने होइन।
स्वदेश सुमन, केसमी स्वदेश सुमन।
यहाँ हाम्रो चाहिँ
दुखद पनि छ आज, सुखद पनि छ उभौली पर्वमा, तर मरौ भइरहेछ र कता पर देशी बुढी गएछ
दुःखद होइन, धेरै सुखद हो होइन। कहाँ ल फेरि
चिपिङ ट्याङ
कहिले
साथीहरू।
मरेछ मरेछ। म पानी बनाउनु। सो गाइज, म चाहिँ पानी तुरतुरै आउँदैछ यत्रो, अनि त्यो भएर अलिक यो खालको बनाउनु सक्छु कि भनेर जाँदैछु, त्यही भएर त्यस्तै छ गाइज। मौसम चाहिँ एकदम बिग्रिरहेछ, लास्टै लास्टै भइरहेछ होइन। त्यही भएर आज के गर्ने हो, आजको दिन चाहिँ यसो भगवान्ले नि हेर्दै गएको चाहिँ हुन्थ्यो।
सो गाइज, अनि आज चाहिँ हामी एकदमै खानासाना बनाउने काममा छौँ अनि पुरै लागिरहेको छौँ हामी सबैजना। अनि यता चाहिँ हाम्रो च्यानलको ओनर हुनुहुन्छ, बान्तावा भ्लग्सको ओनर। अनि उहाँ चाहिँ एकदमै मेहनती र मिलनसार, सबै कामहरूमा चाहिँ लागि पर्ने गर्नुपर्छ है भन्ने टाइपको सोच राख्नुहुने हाम्रो। तपाईँको नाम बताइदिनु पर्छ सर, बान्तावा भ्लग्सको ओनर, तपाईँको नाम के होला रियली?
मेरो नाम खास नाम चाहिँ बुद्धिमान राई हो होइन। अहिले मेरो युट्युबमा चाहिँ भनेको बान्तावा भ्लग्स छ, फेरि चेन्ज गर्नेवालामा छु, कृपया सब्सक्राइब गरिराख्नु होला।
हो, सब्सक्राइब गर्नु भएन भने तपाईँहरू
फेरि नभेट्न सक्नु।
छुटिन सक्नुहुन्छ। साथमा म यता हाम्रो गाउँले किराना पसलको ओनर हाम्रो दाइलाई नि म थोरै देखाउन चाहन्छु।
धान्द्रक भन्नु टाङ टाङ टुङ टुङ गरे पनि नि बुढाहरू, यताको बुढाहरू छैन भने त कसम साकेला त नाम निशानै हराउँछ।
अनि चट्टसँगले हाम्रो याम दाइ गाउँले किराना, हजुर एकदम ठिक छ हजुर।
माल मात्र भएछ है हजुर। शिक्षा शिक्षा भने ओ पढ्नु सकिएन यस्तो पढ्यो।
त्यही हो, एकदम उहाँ पनि हरेक कुरा चाहिँ गर्नुपर्छ, मिल्नुपर्छ भन्ने टाइपको मान्छे हुनुहुन्छ। र मैले एकजना मान्छे तपाईँहरूको माझमा देखाउन गइरहेको छु है। को होला भन्दै गर्दाखेरि ए देख्नुभयो नि, माक्रेहाङ छा। उहाँको नाम चाहिँ
माग्रियाङको छा।
प्रवीण राई हुनुहुन्छ है, हाम्रो एकदम गाउँको चाहिँ जल्दो बल्दो युवा, होइन दाइ?
बलिरहेको हालमा टल टल टल्किरहेको बल्दै होइन।
टल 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 टल्किने, ढल ढल ढल्किने होइन,
मेरो पैतालादेखि रिस उठेर आइस भन्छ नि, आइते जस्तो।
आइते जस्तो। हाम्रो दाइले चाहिँ यता खानेकुराको व्यवस्थापन गर्दै ए के अरे खाने ठाउँको व्यवस्थापन गर्दै हुनुहुन्छ। हाम्रो दाइ पनि एकदमै काम चाहिँ छोड्नु हुँदैन, जे भए पनि काम गर्नुपर्छ भन्ने सिद्धान्तको हुनुहुन्छ। म चाहिँ अलिकति होइन, अलिकति भ्लगतिरै बिजी भइहाल्थेँ, फोनतिरै, त्यही हो। अनि हाम्रो चाहिँ यता सब्जीमा चाहिँ पकाउँदैछु नि त, फेरि अलिक डढ्यो भने मलाई मार्छ गाइज। एकदम मजाले ठिक्क टाइमिङमा म आइपुगेको छु। सो यो चाहिँ चना मटर पकाउँदै गरेको हामीले यसरी। यो चाहिँ चना मटर पकाइरहन्छ के हुन्छ भन्दाखेरि डाइट आउँदैन, डाइट नआएपछि चाहिँ तनाव हुन्छ। अब के गर्ने, कसो गर्ने, कसरी खाने, लाइक this होइन। यो चाहिँ अलिक ठुलो भयो, मैले ग्यास घटाउँछु अब, त्यही हो। सो हाम्रो मानदेव दाइ चाहिँ यहाँ रोटी बिहानको 7 बजेदेखि पोल्नु भएको, अहिले दिनको ठिक 10 बजिसकेको छ। अहिलेसम्म चाहिँ समथिङ दाइले 11 केजी समथिङ पोलिसक्नुभयो है रोटी। अनि 11 केजी भनेको त धेरै हो होइन। अब दाइको फेरि पोला एकदम सही छ, देख्न सक्नुहुन्छ। म नजिकबाट देखाइदिइहाल्छु हो। यस्तो खतरा पोल्नु हुँदैछ, यस्तो खतरा चाख्ने भने तपाईँहरू मङ्सिरे पूर्णिमामा होइन त दाइ, मङ्सिरे पूर्णिमामा आउनु होला। राम्रो चाहिँ यही आले मुकुबुङको साकेला हुन्छ फेरि त्यतिखेर आउनु होला। फेरि मान्छे दाइले पोल्छ यो गाउँमा हरेक कार्यमा हरेक प्रोग्राममा चाहिँ हाम्रो भरत दाइले नै पोल्नुहुन्छ। तपाईँहरूले फेसबुकमा भरत राई सर्च गर्नुभयो भने ठ्याक्कै भिडियोहरू भेट्न सक्नुहुन्छ। त्यही हो। त्यही गाइस, let's see, म हाम्रो ओनरलाई दिन चाहन्छु यो समय।
सो गाइस, हाम्रो चाहिँ खाने कार्यक्रम हुँदैछ। एकदम भान्से ग्रुप चाहिँ लागिसकेको छ। यसको यो ज्यान अनुसार अलिक खै भएन, यसले चाहिँ अलिक बढी नै लिए जस्तो लाग्यो।
मेन भान्से चाहिँ म हो, मूल भान्से चाहिँ म हो।
लिनु चाहिँ यो उसको ठिकै छ, ज्यान पनि ज्यान अनुसार लिएको
लिन्छ यो फिजाएर हो, होलसेल खान्छ भन न, कुँडो जस्तै खान्छ भन न।
हो, कुँडो जस्तै हो। मेरो चाहिँ एकदम झन् कुँडो भइरहेछ।
यो चाहिँ डाइट गरेर दुई हुन्छ यसो।
म अलिक दानाक रुचाउने मान्छे हो, त्यही भएर हाम्रो चाहिँ भित्र पनि छ मान्छेहरू, त्यस्तै चल्दैछ। सो गाइज, हाम्रो चाहिँ उठाएर आइसकेको छ साकेला होइन।
एक पकेट त नि।
हाम्रो चाहिँ करेन्ट नआएर एकदम बिजोग अवस्थामा बसिरहेको छ, त्यही भएर यतिको छ ढोलेहरू। हाम्रो बाँगा चाहिँ पुरै नुहाइसकेको छ।
भइरहेको छ त।
गाइस, हामी चाहिँ नाचिसकिएको छ होइन। अब यहाँ हाम्रो ए एक ठाउँ बस्नुपर्छ त, यता चिसो अरे हौ भाउजू, यता ऊ को हो अनि को हो त यहाँ हाम्रो कोकुलो भेटेको छैन र। के खाएको जाँड खाइरहेको छ कान्छीले त, ला रक्सी खाएछ, माइलीले पनि खायो क्या। हाम्रो चाहिँ खाने कार्यक्रम हुँदैछ होइन। यता मालमाता धुने आजको मेन मान्छे भनेको चाहिँ मालमाता धोएर सहयोग गर्नुहुने हाम्रो बाङ्गालाई धेरै धेरै मुटुभित्र कलेजु सबैबाट धन्यवाद। यता हाम्रो गाइसहरू भन्दा पनि भाउजूहरू, यता हाम्रो पानी त तताएको छैन होला, खाने कार्यक्रम चल्दैछ। अलिकति ल आज चलाइदेऊ न, आज त हुन्छ। हाम्रो आज ल ल ल के लाउँदै हुनुहुन्छ है भाउजू? सो हाम्रो चाहिँ यस्तै छ होइन। हाम्रो चाहिँ चिया पानको कार्यक्रम हुँदैछ। साकेला नाचिसकेर हाम्रो सबै बुढापाका बुद्धिजीवी के हाम्रो यो चाहिँ थान हो, हाम्रो चासुम छ चिन्डु राईको, सबैजना बसोबास गरिरहेछ। यो मान्छे चाहिँ काम बेगारको एकदम। यहाँ खाने कार्यक्रम चल्दैछ चिसो। थोरै म भित्र पनि देखाउन चाहन्छु। अब हाम्रो चाहिँ यता पोलिसकेको छैन, त्यही भएर धमाधम दिँदै हुनुहुन्छ। एकदम तातो छ, ताप छ। हाम्रो यता भरत सिंह ठकुरी भने जस्तै बिसाउनु भएको छ, यता पालो दिनुभएछ।